मर्निङ दर्शकवृन्द, फेरि पनि स्वागत छ। हामी बर्दियाको कोलपुर बस्ने क्रममा मैले यो होटलमा बसेको छु। अब हामी राजापुर भन्ने ठाउँमा जान्छौँ। यहाँबाट 77 किलोमिटर छ, 2 घन्टा जति लाग्छ। अब हामी त्यहाँको यात्रा जाँदैछौँ अनि बिरामी घरमा जान्छु, के अवस्था छ भनेर सबै हेर्छु है। दर्शकवृन्द, यहाँबाट महाकाली 200 किलोमिटर रहेछ, धेरै पनि छैन रहेछ। पक्कै पनि हामी त्यो ठाउँसम्म पनि पुग्नेछौँ। मैले तपाईँहरूलाई भनेको थिएँ, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा गर्नेछु भनेर। अहिले हामी राजपुर भन्ने ठाउँमा जाँदैछौँ। बिरामी चाहिँ राजपुर भन्ने ठाउँमा छ। के अवस्था छ हामी हजुरहरूलाई जानकारी दिने नै छौँ। पुरा भिडियो तपाईँहरूले बिट्टु भाइ युट्युब च्यानलमा हेर्न नभुल्नुहोला। दर्शकवृन्द, हामी दिनदुखी पीडित व्यक्तिहरूको लागि हामी नेपालको जुनै कुनामा भए पनि हामी उहाँहरूलाई तपाईँ हामी मिलेर सबैले सहयोग गर्ने हाम्रो सोच राखेको छौँ। पक्कै पनि बिट्टु भाइले चालेको पाइलाहरूमा हजुरहरूले सपोर्ट गरिदिनुहुन्छ होला भन्ने पक्कै आशा छ। मेरो भ्लग चाहिँ अरूको जस्तो अलिकति तडक भडक नहुन सक्छ दर्शकवृन्द। मेरो भ्लग्स अरूको जस्तो अलिकति छाडा प्रविधि नहुन सक्छ, अलिकति मसलाहरू नहुने सक्छ, अलिकति बोल्न जानेको हुँदैन, तपाईँहरूले हेर्नुहोला है। किनभने म ठेट बोल्न चाहन्न। एउटा पत्रकारिता काम गरेपछि हरेक कुराहरू नर्म्समा बसेर काम गर्नुपर्ने हुन्छ। त्यही भएर मैले भल्गर शब्दहरू पनि युज गरेन, मैले भल्गर कुराहरू मैले देखावटी युज गरेन। जे छ अर्ग्यानिक मैले देखाएको छु। म देखावटी बोल्न पनि आउँदैन, मलाई बोल्न पनि जान्दैन। बिरामीकोमा जान लागि मलाई 2 दिन लाग्यो, तर धेरै खुसी नै छु मैले, किनभने त्यो ठाउँसम्म गएर मैले उहाँलाई सकेको सपोर्ट गर्न पायो भने त्यो नै मेरो लागि एकदम खुसी कुरा हो। हामी टिकटक लाइभमा बसेर उहाँलाई सपोर्ट गर्न पायो भने धेरै नै खुसी मिल्नेछ हामीलाई। हेर्नुहोस् न, यतातिरको मान्छेहरू सबै साइकल चलाउँदो रहेछ, साइकलहरू चलाउने। ओ my God, स्टुडेन्टहरू सब साइकल, खुट्टाले त हिँड्दै हिँड्दैन। यो दुईवटा बाटो रहेछ त, कहाँ कहाँ जाने बाटो? स्लोली रे। ए, बाटो पार्टिसन रहेछ, बाटो पार्टिसन रहेछ। उताको राइट साइडको बाटो, लेफ्ट साइडको बाटो रहेछ। म त एउटा माथितिर जाने बाटो, एउटा तलतिर जाने बाटो भनेर आएको कि। अब हामी 300 किलोमिटर छ, 300 किलोमिटरबाट हामी लेफ्ट जानुपर्छ दर्शकवृन्द। अब हेर्नु बजार यस्तो छ। 150 किलोमिटर कहाँ हो? 150 मिटर, 150 किलोमिटर बाँकी। ल, कहाँबाट? यहाँबाट जाने हो? ल, कहाँको बाटो देखाउँछ? यो बाटो हो, यो बाटो देखा हो त। आमा, ए होइन, म त अर्कै बाटो, मेन बाटो त भेटेन भने। ल, म त कहाँको सानो बाटो देखाएँ त। ल, ओहो, मलाई त कहाँको बाटो ल्यायो यसले? कहाँको बाटो ल्यायो मलाई यो? कहाँको बाटो ल्यायो मलाई? होइन, मलाई कहाँको बाटो ल्यायो? लौ, अलिकति उताबाटै जानुपर्ने रहेछ। कस्तो बाटो ल्याइदियो मलाई।
ऊ त्यो बाटो रहेछ। ल म त यतातिर पो छिराएँ कि, यस्तो भइदिन्छ हौ। यो म्यापको पनि भर हुँदैन, म्यापको नि भर हुँदैन। यो मेन बाटो यो पो हो त नि, कहाँ के देखाएको त, छ्या। यस्तो हुन्छ म्यापको पनि दर्शकबिन, थाहा हुँदैन। ल अब यो बाटो हो नि त, ल म त अर्कै बाटो हिँड्नु। अब 7 किलोमिटर चाहिँ कन्टिन्युटी हिँड्नुपर्छ दर्शकबिन। बाटो पनि कस्तो कस्तो कि त्यही त नि, म त अफरोड आउँछ होइन, त्यस्तो अफरोडमा पनि हुन्छ र भने लङ लास्टिङको बाटो होइन जस्तो लाग्छ। कस्तो कस्तो के भन्न सकिँदैन के, यो म्याप पनि कहिले कहिले पागल हुन्छ जस्तो लाग्छ मलाई त। खास भन्नुपर्दाखेरि म यो गाउँभित्रको रोडबाट चाहिँ निस्केको हो। मलाई थाहा थिएन यो हाइवे हो कि भनेको त होइन रहेछ, गाउँबाट छिर्ने रोड रहेछ, भित्रभित्र छिर्ने रोड मलाई थाहा भएन। तर अहिले चाहिँ हामी राजापुरमा जाँदैछु। ए रमाइलो, ओहो माछा माछा यार, माछा मार्ने ठाउँ। अच्छा ल यहाँ त माछा मारा रहेछ त, कति आउँदो रहेछ, माछै पाएनछ। ठुलो ताल रहेछ यार, माछा कतिजनाले होइन जाल फाल्ने स्टाइल है साथीहरूलाई हेर्नु त, जाल फाल्ने स्टाइल ल हेर्नु त, जाल त क्या दामी तरिकाले फाल्छ। यो ठाउँलाई के भन्छ, यो ठाउँलाई त सौरा हावा पो हुँदो रहेछ। ल ओ जाल यसरी फाल्दो रहेछ, माछा पर्छ पर्दैन। ल हेर्नु ल, जाल यसरी फाल्छ स्मार्ट। माछा त आयो कि आएन? माछा त आउँछ होला, ए आएन। ए यसरी गर्दो रहेछ। ल हामीले हजुरहरूलाई माछा मारेको पनि देखाएँ। आमामा कतिवटा मोटर हो यहाँ। ओ नानी बाबुहरू स्कुलमा सबै यहाँतिरको घरहरू यस्तो यस्तो मात्रै आउँदो रहेछ है। तर मैले यो गाउँ घुमेँ, मजा लाग्यो। जे होस् रिङ रोडबाट हिँड्नुभन्दा यो भित्रभित्र गल्ली गल्ली हिँडेको चाहिँ मजा आउँदो रहेछ दर्शकबिन। ल अब बाटो बिग्रेको छ भन्छ त यता, बाटो बिग्रेको छ भन्छ त यता। ल यहाँबाट कहाँ जाने? यो जोडिन्छ? मैना पोखरा जानु छ।
यही बाटो जाने
अनि कहाँ यो बाटो जोडिन्छ, निस्किन्छ? ल आमा नि, म कहाँ आएर फसेँ। मलाई थाहा थियो यो नयाँ नयाँ बाटो बनाइरहेको थियो यस्तो हुन्छ भनेर। ओ my, ल म कहाँ गएर, अब म कहाँ गएर जोत्ने है साथीहरू? यो त हो, अब योबाट जोड्ने होला। ल वा बिट्टु भाइ कहाँ कहाँ हिँडिरहेको छु यार, कसम यार। ओ my God, के हो यो, के हो यो साथीहरू? ओ my God, oh my God, के हो ड्याम स्याम छ त। ओहो तराई सराई आइपुग्यो यार, हामी त तराईमा पो आइपुग्यो त। ल उतापट्टि के हो यो सिँचाइ हो? आमा कत्रो सिँचाइ। ओहो ल यहाँ त माछाहरू नि आउँछ, यहाँतिर त माछाहरू त जति नै पाउँछ तराईमा त। ल त्यहाँ जाम भयो, ल जा। अब बिट्टु भाइ कसरी अगाडि बढ्ने, कसरी जाने हामी, कसरी जाने? बाटो त जाम छ त। ल हो हावा तालले यार, म्यापको भरमा गयो भने पुरा डुब्ने रहेछ। अब ल अब कसरी जाने अब त्यहाँ? ल हेर्नु त पुरै अब उनीहरूको पछि पछि जानुपर्छ। ल ए अहिले खोलातिर पुग्ला है। चाँडै जाउँ, चाँडै चाँडै चाँडै, let's go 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 let's go. हामी चाहिँ छिरौँ न त, बाइक चाहिँ छिरौँ त, बाइक चाहिँ छिरौँ, बाइक छिरौँ, बाइक छिरौँ।
यिनीहरू डराउँछ अब मलाई, यिनीहरू डराउँछ मलाई। अब कहाँ कहाँ छिर्छ हामी। ल अब हामी छिर्नुपर्छ हौ। हाय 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 रे हाय हाय, के गर्नु त आमा, यस्तो बाटोमा त्यो बाटो, ए बाटो जोड्यो, बाटो जोड्यो, बाटो जोड्यो, बाटो जोड्यो। ओ my God, ल thanks God, बाटो चाहिँ जोड्यो है, बाटो जोड्यो। यस्तो ठाउँमा यार। अब बिट्टु भाइ त अचम्म लाग्यो त, अचम्म लाग्यो त। कहिले कहाँ पुग्छ, कहिले कहाँ पुग्छ, झन्नैले कहाँ कहाँ घुसाइदिएको यार। ए त्यो बाटो बनाउँदै रहेछ नि त, के त्यतिको बनाएको त देखाएको त छैन, बाटो बनाउँदै रहेछ। अब फेरि आयो गन्तव्यमा। अब कन्टिन्युटी 3 किलोमिटर गएपछि अब हामी राइट जानुपर्ने हुन्छ क्या। ओए जङ्गलै जङ्गल के हो, अब जङ्गलै जङ्गल आउने रहेछ साथीहरू। ओ my, के को रुख हो यो, जङ्गलै जङ्गल यार। 3 किलोमिटर अब हामी जङ्गलै जङ्गल जानुपर्छ। ओहो होइन यार, हाम्रो पाट गाउँमा पो यत्रो जङ्गल छैन त, तराईतिर त खतराको। के गर्नु, छि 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 छि, फर्कन आयो। तराईमा पो यत्रो जङ्गल रहेछ यार, हाम्रो पाट गाउँमा यत्रो जङ्गल छैन यार। आमा ओइ कसम यार, जङ्गलै जङ्गल रहेछ। यतातिर चाहिँ शीतल हुँदो रहेछ। आमामामामा, नेपालको धन हरियाली वन भनेको यही हो साथीहरू, बुझ्नुभयो नि। बिट्टु भाइको होइन पुरै यस्तो बाइक पुरै पहाडतिर घट ट ट ट ट ट चल्नुपर्ने बाइक तराईतिर पुडुडुडुडुडु चलिरहेछ। जस रमाइलो छ, एक किसिमको रमाइलो चाहिँ छ हौ साथीहरू, कसम यार। जङ्गल गाउँको पाटमा भएको भए यस्तो खोला नाला तर्नु पर्थ्यो, यतातिर त जस जङ्गलमा पनि हिँड्नु पाउने रहेछ। र सबैको चाहिँ साइकल हुँदो रहेछ है। सिधै जाने होइन र, कहाँ जानु त यो? यता होइन, कहाँ? ए यताबाट पो रहेछ त यार, तेरिका यार, राइट भन्छ यार। थाहा छैन, थाहा छैन मलाई बाटो। के थाहा त बिट्टु भाइलाई बाटो के थाहा त, मलाई थाहा छैन नि त हजुर बाटो, होइन गुगलजी। अब मलाई गुगलको पनि पत्याउन छोडिसक्यो। राइट राइट भन्छ यार, मैले अर्को मोबाइलबाट हेरिरहेको छु क्या। अब कहाँ, अब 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 राइट हो, राइट हो, खै त। ए अहम, ए अच्छा, अब है मेन रोड निस्किनु लाग्यो है, मेन रोड निस्किनु लाग्यो। म त हाँस उठ्छ यार आजको यात्रा, हाँस उठ्यो खै। हस् हजुर, अब यसले के भनिरहेछ भने गुगलले नेक्स्ट राइट भन्छ, नेक्स्ट राइट भनिरहेछ। ल हस्, ल मेन रोड निस्क्यो। शान्ति चोक 14 किलोमिटर कन्टिन्युटी। अब चाहिँ बाटोमा आयो साथीहरू, अब बाटोमा आयो रे, बाटो आयो रे। हामीलाई के थाहा त यस्तो बाटो पनि छ भनेर नेपालमा, थाहा छैन हजुर। के हो यो, निर्माण हुँदैछ रे। ल गाडी त के भएको, बिग्रेको गाडी, निर्माण कार्य हुँदैछ रे। अब हामी यहाँबाट सिधा 14 किलोमिटर जानुपर्छ। 14 किलोमिटरमा कहाँ पुग्छ भन्ने कुरो थाहा भएन, अब हजुरहरूलाई म देखाइहाल्छु नि। ए दर्शकबिन, हिमालयन इन्फिनेन्स बाइक तराईमा कुदेको कुदेको छ रे, भोक पनि लागिरहेछ। रोड हेर्दा त मजा आउँछ कुदाउनलाई पनि, तर पहाडमा कुदाउनु पर्ने बाइक तराईमा कुदिरहेछ, भोक पनि लागिरहेछ। भोक लागेर टाउको ए कुकुर, ल यसले कुकुरले अहिले मलाई मार्छ त। बाटो त यस्तो आनन्द यार, सललललललल। अब के हो यो, के हो, ओ my God, बाटो त यार इन्डिङ पनि नहुने रहेछ तराईको बाटो। ल हेर्नु त, तराईको बाटो त खतरा हुन्छ हौ, खतरा हुन्छ। ल हेर्नु, आमामामा, 60 किलोमिटर जानुपर्छ मैले। कति kilometre? Rajpur 45 kilometre. Let's go Rajpur, Rajapur 45 kilometre. Oh my God, के हो यो, के हो यो? ओ my God, होइन नेपाल सरकार धनी छ क्या हो, रोड है रोड बनाएको छ त सबै ठाउँमा। ल हेर्नु त, कति ठुलो खेतबारी यहीँबाट यार। तराईको चामल, तराईको अन्नबाली यतातिर खेतीपाती गरेन भने यार पाटमा पनि पुऱ्याइरहेको हुन्छ होइन। यतातिर खेतीपाती गरेको सबै ठाउँमा पुग्छ। हेर्नु त, ओहो, गुलेरिया 4 किलोमिटर अब पुग्दैछ हामी। ल ल ल ल ल ल ल ल, हेर्नु त, आमामा तराईमा त क्या दामी फाँट हुँदो रहेछ है। सम्म ठाउँ हुने, दामी ठाउँ हुने, रमाइलो ठाउँ हुने। तर यहाँ एउटै मात्र समस्या के? गर्मी, गर्मी, गर्मी। यदि गर्मी नभएको भए यो ठाउँमा त एकदम बस्नको लागि उचित हुने ठाउँ हो, तर गर्मी ठाउँ छ। मलाई गर्मी ठाउँ मन पर्दैन। मेरो स्पेसल भनेको गर्मी पनि मन पर्दैन, जाडो पनि मन पर्दैन। मलाई स्पेसल भनेको सदाबार, जाडो नि नहुने, गर्मी नि नहुने। ल पानी, ल ल, अबि पानी पऱ्यो, अबि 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 पानी पऱ्यो, पानी पऱ्यो, पानी पऱ्यो। अब म क्यामेरा अफ गर्छु, म अब रेनकोट लाउँछु, ल रेनकोट लाउँछु, let's go. म अब रेनकोट लाउँछु ल साथीहरू। पानी परिरहेको छ त्यहाँ, ठुलो पानी परिरहेको छ, रेनकोट लाउँछु म। दर्शकवृन्द, हामी 20 किलोमिटर छ अझै पनि राजापुर जानको लागि। हामी उहाँ बिरामीको लागि हामी अभियान चलाउन जाँदैछौँ। काठमाडौँदेखि यो बर्दियाको राजापुरसम्म आएको छु। एकदम बाटो तपाईँहरूले देख्न सक्नुहुनेछ, एकदम बाटो जङ्गल अनि घरहरू जङ्गलहरू धेरै देखिन्छ अनि पानीहरू नै पर्दो रहेछ, जङ्गलै जङ्गल जानुपर्ने रहेछ। यो तराई हो अनि इन्डियाको झन् झन् इन्डियाको बोर्डर छुँदो रहेछ। अनि हामी यसरी हिँड्दैछौँ, हजुरहरूको मायाको खाँचो छ। अब हुन त मलाई टिकटकमा गेम खेलेर, पनिसमेन्ट गेम खेलेर मलाई सपोर्ट हुन्छ, नहुने होइन, मलाई हुन्छन् होला, तर होइन म मात्रै बाँच्नु, त्यसरी गर्दाखेरि म मात्रै बाँच्छ नि त। तर हामीले जति पनि नेपालमा असहाय दिन दुखी पीडितहरू हुनुहुन्छ अनि उहाँहरूलाई एउटा सहयोग कहीँबाट मिल्दैन, त्यो व्यक्तिको लागि तपाईँ हामीले मिलेर सपोर्ट गर्न पायो भने पक्कै पनि राम्रो हुनेछ। त्यसको कारण त्यही सोच विचारले गर्दाखेरि मैले यो अभियान पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अभियान चलाएको हो। दर्शकवृन्द, हजुरहरूले कतिको सपोर्ट गर्नुहुन्छ त्यो त हजुरहरूकै विचार हो। अब पक्कै पनि हजुरहरूको साथ सपोर्ट पाइन्छ भनेर मलाई एकदम पूर्ण विश्वास छ। दर्शकवृन्द, पक्कै पनि तपाईँहरूको साथ सपोर्ट भयो भने पक्कै पनि म अगाडि बढ्नेछु। ल अब यो बजार आइपुग्यो, कुन बजार हो? यस्तो बजार त कति पार गर्नुपर्छ। काठमाडौँबाट 2 दिन लाग्यो म आइपुग्नलाई, 2 दिन लाग्यो काठमाडौँबाट यहाँसम्म आउनलाई, अझै पनि पुगेको छैन। जाँदैछु, हेरौँ के हुन्छ। त्यहाँ पुगेपछि अब काम सक्सेस हुने हो कि नहुने हो, कतिको सहयोगहरू उठ्न सक्छ कि सक्दैन त्यो त मलाई जानकारी भएन। पक्कै पनि सहयोग मिल्छ जस्तो लागिरहेछ मलाई। पक्कै पनि हजुरहरूले विदेशमा रहनुभएको दाजुभाइ दिदीबहिनीले त्यो पीडित परिवारको लागि सहयोग गरिदिनुहुन्छ होला। र जति पनि नेपालमा हुनुहुन्छ, हामी सहयोग गर्ने इच्छा हुनुहुन्छ तर हामीसँग पैसा छैन भनेर होइन, पैसा छैन भन्ने सोच हुनुहुन्छ भने हजुरहरूले यो भिडियोलाई यति धेरै सेयर गरिदिनुहोस् कि सहयोगी मनहरूसम्म पुग्नको लागि यो भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला। ओहो बाख्रा हेर्नु त, ओ my God, बाख्राहरू यहाँतिर त बाख्रा कति धेरै। ओ मैले त यो पहाडमा मात्रै हुन्छ कि भनेको त, बाख्राहरू चराउने, गाईबस्तु चराउने तराईतिर नै निकै हुने रहेछ है दर्शकवृन्द।
जङ्गल फेरि यति घना जङ्गल, ठुलो जङ्गल हुँदो रहेछ तराईमा। मैले चाहिँ यसरी यात्रा गर्दाखेरि थोरै थोरै मात्रै जङ्गल देखाएको थिएँ, अनि चितवनको बाटोहरूमा मात्रै देखाएको थिएँ, तर जङ्गल त ठुलो भयङ्कर जङ्गल हुँदो रहेछ दर्शकबिन। मलाई त पहिला थाहा थिएन नि त, तर पहाडमा भन्दा तराईमा धेरै जङ्गल हुँदो रहेछ। मैले चाहिँ यति चाहिँ कन्फर्म गरेँ है, पहाडमा यस्तो जङ्गल हुँदैन नि, तराईमा चाहिँ हुँदो रहेछ। अक्सिजन पर्याप्त मात्रामा हुने रहेछ जङ्गल नजिक नजिक हुँदाखेरि त। यो तराईमा जति पनि हुनुहुन्छ नि, अक्सिजन त एकदम स्वच्छ अक्सिजन पाइने रहेछ। तर यति हो, गर्मी मात्रै हो तराईमा। दर्शकबिन, यो कर्णाली पुल, ओ my God, म त कर्णाली पुलमा आइपुगेको छु। यो धेरै लामो पुल रहेछ। ब्रदर, कुन पुल हो यो? कर्णाली भने यो?
होइन, यो त कोठियाघाट पुल।
कोठ्याघर? ए।
कर्णाली पुल त तपाईँ योबाट भेट्नुहुन्न, अर्को बाटोबाट भेट्नुहुन्छ।
ए हो, कोठ्याघर पुल।
पुल त तपाईँ उहाँ यहाँबाट टिकापुर निस्किनुहुन्छ हजुर।
म राजापुर जान लाग्यो।
राजापुर?
अँ।
पर्छ, नजिकै अब आइपुग्यो।
नजिक हो? ए ल, धन्यवाद। कुन पुल रे?
कोठियाघाट।
कोठेघाट।
नेपालकै सबभन्दा लामो पुल भनेको यो हो।
यो हो? ए ल, नेपालको सबैभन्दा लामो पुल कोठेघर पुल। ओ, नेपालको सबैभन्दा लामो पुलमा आइपुगेको रहेछ म। ओहो, ल हेर्नुहोस् है, नेपालको सबैभन्दा लामो पुल कोठियाघर पुल भन्ने रहेछ। म त कर्णाली पुल भनेको होइन रहेछ दर्शकबिन। ओ my God, नेपालको सबैभन्दा लामो पुलमा पनि मैले भ्लग्स बनाएँ रे। हुर्रे, आमामा, पुल पनि लामो रहेछ यार। ओहो, ल है, यो नेपालको सबैभन्दा लामो पुल। ल, म यो ठाउँमा पनि आइपुगेको। ओ my God, साँच्चै हो यार, पुल त कति लामो। ओ my God, के हो यो, के हो, के हो? ओ my God, नेपालको सबैभन्दा लामो पुल। आमामामा गाइज, ल है, हजुरहरू देखिरहनु भएको छ। ओहो, ल दर्शकबिन, यो चाहिँ अन्तिम अन्तिम आइपुग्यो। यो चाहिँ इन्डिङ हो नेपालको सबैभन्दा लामो पुल। ल आइपुग्यो। हजुरहरूलाई कस्तो लाग्यो? दर्शकबिन, हामी अब यहाँबाट राजापुर भन्ने ठाउँमा चाहिँ जानुपर्छ। यताबाट जाने अरे राजापुर। म सोध्छु एकचोटि। दिदी, यताबाट राजापुर यहाँबाट हो? राजापुर सिधा हो? मलाई म्यापले त अन्त पो पुऱ्याउँछ त। सिधा हो? ए, यहाँबाट होइन है? ए, राजापुर चोकै पुग्छ? कति टाइम लाग्छ अहिले? ए ल, राजापुर, राजापुर, ल राजापुर त यसले भन्छ कि राजापुर, कुनले भन्छ राजापुर? म एकचोटि, ल दर्शकबिन, म राजापुर त यसले पनि राजापुर भन्छ, के हो थाहा भएन। अब एकचोटि म फोन गर्छु ल। दर्शकबिन, अझै राजापुर चोक आइपुग्नलाई अलिकति टाइम लाग्ने रहेछ। अब हामी राजापुर जाँदैछौँ। पक्कै पनि हामी राजापुर भन्ने ठाउँमा पुग्छ। राजापुर अलिकति उता नै रहेछ। ओ, पानी परिरहेको छ क्या हो? यहाँतिर सोध्नुपर्छ क्या हो? मान्छेहरूले त सोध्नै पर्छ राजापुर भन्ने ठाउँ त। खै, अदनापुर, अस्तिनापुर। मलाई म्यापले अर्कै देखायो कि, राजापुर भनेको अर्कै देखायो कि। यो राजापुर 8, पोस्तापुर। ए, म यहाँ सोध्छु। दाइ, यसलाई राजापुर चोक कहाँ हो? अगाडि हो? हजुर, राजापुर यही बाटैमा हो? ए ल, धन्यवाद हजुर।
ल राजापुर हामी अझै टाइम लाग्ने रहेछ। राजापुर चोक आइपुग्न ला रहेछ। राजापुर चोक आइपुग्न अलिकति मात्रै टाइम छ। म सोध्छु है पख्नु है। शान्ति बजार भन्नुभयो? ठ्याक्क ल तपाईँ शान्ति बजारमै आउनु है त। म यहाँ सोध्छु पहिला। दाइ त शान्ति बजार भनेको कुन ठाउँ हो? कहाँबाट? बजारबाट छिर्ने? ए त्यो पिचबाट कति किलोमिटर छ है? 4-5 मिनट किलो। ए ल ल धन्यवाद धन्यवाद। ए शान्ति बजार। ल ल ल ल अब हामी शान्ति बजारमा जानुपर्छ। ल शान्ति बजार, ल शान्ति बजार पुग्नु पऱ्यो। राजापुर 0 किलोमिटर। यहाँ यो चाहिँ राजापुर भन्ने ठाउँमा आयो। यहाँबाट अब हामी शान्ति बजार भन्ने ठाउँमा जानुपर्छ है। शान्ति बजार, यहाँबाट शान्ति बजार भन्ने ठाउँमा जानु पर्यो। यहाँबाट राइट साइड यो चाहिँ शान्ति बजार भन्ने ठाउँमा जानुपर्छ। के भयो के भयो है? ल झन्नैले हानेको यार यो मान्छेले झन्नैले हानेको। ब्रदर शान्ति बजार कता हो?
हजुर, तपाईँ सिधै आउनु होला, त्यता दौलतपुर आउँछ, फेरि यस्तो राइट मार्नु होला।
शान्ति बजार, शान्ति बजार। ए
सिधै लागेको छ एकदम बाटो।
ल अब हामी सोद्धा सोध्दै जाँदैछु शान्ति बजार कहाँ हो भनेर। ल शान्ति बजार रे, शान्ति बजार भन्ने ठाउँमा राइट जाने रे। अब म्यापले पनि भनिरहेछ राइट जाने भनेर। ल यता हो जाने। ल सिस्टर शान्ति बजार कहाँ? शान्ति बजार माथि हो। ल thank you. शान्ति बजार माथि हो रे। अब हामी शान्ति बजार जाँदैछौँ। शान्ति बजार दर्शकबिन, यो गाडीले क्या डिस्टर्ब गरेको? यो गाडीले डिस्टर्ब गर्यो, यो गाडीले डिस्टर्ब गर्यो। ल शान्ति बजार, अब हामी शान्ति बजारमा पुग्नुपर्छ दर्शकबिन। ए अब भित्र भित्र रहेछ, मलाई त थाहा छैन नि त। शान्ति बजार कहाँ हो? शान्ति बजार, ल शान्ति बजार भन्ने ठाउँमा हामी जाँदैछौँ। शान्ति बजार, ए अब माथि नै होला, अझै माथि जानुपर्छ शान्ति बजार भन्ने ठाउँ त। शान्ति बजार जाने हो दर्शकबिन। कस्तो पेलेर आएको गाडी यार, गाडी लास्टै पेलेर आएको यार। ल हामी अघि आएको ठाउँ त होइन नि यो अर्कै रोड होला। यहाँ सोध्छु ल, यहाँ सोध्छु है। हेलो दा, यो शान्ति बजार कता, कति किलोमिटर छ?
13 किलोमिटर अझै। ओ my God, 13 kilometre. आमा नि, अझै 13 किलोमिटर छ दर्शकबिन। शान्ति बजार जाने लागि 13 किलोमिटर। ओ my God, शान्ति बजार 13 किलोमिटर सिधै जानुपर्छ। अब हामी फेरि यो गाडी, फेरि यो गाडी आएछ। 13 किलोमिटर जानुपर्छ र है। म भित्रभित्रै छिर्दैछु। यो शान्ति बजार भन्ने ठाउँ कहाँनिर हो? यो राजापुरबाट म सर्च गर्दैछु गर्दैछु, मलाई पनि थाहा छैन। अब सोध्दै सोध्दै जाँदैछु। यो गाउँभित्र भित्र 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 छिरिरहेको छु। कहाँ हो कहाँ हो? फर्स्ट टाइम हो यस्तो ठाउँमा आएको, मलाई केही थाहा थिएन, अर्को थाहा नै थिएन मलाई। साथीहरू कहाँ हो कहाँ? शान्ति बजार भनेको उस्तै उस्तै देखिन्छ, कुन शान्ति बजार कुन क्रान्ति बजार थाहा नै भएन। उस्तै उस्तै देखिन्छ, कहाँ आइपुग्यो हो के हो थाहा नै भएन। ल अक्क न बक्क भयो त म त। भोक पनि लागिरहेछ, पेट्रोल पनि हालेको छैन बाइकमा। कहाँ हो कहाँ कहाँ आइपुग्यो कहाँ आइपुग्यो, म त अचम्म लाग्यो है यो ठाउँ त। ल कहाँ आइपुग्यो हो के थाहा त। ल तिनहुँ चोक रे, यो चोक पनि कति कति आउँदो रहेछ, के हो के हो। गिरौ गाउँपालिका। हजुर, शान्ति बजार गेरो गाउँपालिका त छिर्यो, तपाईँले लोकेसन आएन के? यता पेट्रोल पम्प छैन है? पेट्रोल पम्प चाहिँ छैन। ए कति दिन्छ लिटरको? हो हो र, अलिकति त हालेर जानु पर्यो। पहिला हेरौँ मेरोमा कति छ, 1-2 लिटर त हालेर जानु पर्यो।
यो। फर्किँदाखेरि थाहा हुन्छ कि हुँदैन होला साथीहरू, एकदम भित्रभित्र रहेछ उहाँको घर। मलाई चाहिँ थाहा थिएन, एकदम भित्रै छ घर त, घर त भित्रभित्र रहेछ। अब फर्किने बेलामा चाहिँ के हुने हो थाहा छैन दर्शकबिन। एकदम फर्स्ट टाइम हो मैले यसरी हिँडेको चाहिँ लङ टुरमा, नत्र मैले यस्तो भित्रभित्र हिँडेको थिएन। अचम्म पनि लाग्यो है, यस्तो गाह्रो गाह्रो ठाउँ रहेछ, यस्तो अवस्थामा रहेछ, मलाई थाहा नै थिएन। अब हामी पुग्न लागिरहेको छौँ। यहाँ पिजे पिच भनेको छन्, त्यही भएर म पिजे पिच जाँदैछु। पिजे पिच भनेर म पिजे पिच जाँदैछु। ल, कुन ठाउँ हो यो? अब फेरि अफरोड निस्क्यो। यस्तो यस्तो बाटोमा रहेछ आमा। अब म कहाँ कहाँ जाने त? अब बस्नको लागि त कहाँ जानुपर्ने यहाँबाट? ओहो, बस्नको लागि म कहाँ जाने यहाँबाट दर्शकबिन? ल, बाटो त कस्तो रहेछ यार, कहाँको देखा हो यो? म्याप पनि कहाँ देखा हो? खोइ म एकचोटि है, म फोन गरेर बोलाउँछु। ए अगाडि रहेछ, अगाडि अगाडि। ल कहाँ गयो यो? अचम्म लाग्यो यो। ल नमस्ते नमस्ते, कता हो? आपै बाटो त कहाँ हो यो?
हजुर
म त अचम्म लाग्यो, बाटो नै अचम्म लाग्यो मलाई।
हो र शान्ति बजार यहाँबाट राजपुरबाट सिधा शान्ति बजार त आउनुभयो।
अँ अँ
शान्ति बजारबाट पिजे पिच घुमेर फेरि त्यतातिर तलतिर आउनुभयो सर्लाही ग्राभेल रोडबाट आउनुभयो।
हजुर, म त अफरोड ग्राभेलबाट।
त्यो पिच जहाँ उतातिर टर्निङमा जहाँ पिच थियो नि, त्यो पिजै पिच नचोराएर ठ्याक्कै।
अँ ए पुरै आउनुपर्ने ठाउँमा जुन केन्द्रबिन्दुमा जक्सनमा आइसकेका छौँ। हाम्रो दाई हुनुहुन्छ यहाँ। नमस्ते दाई।
नमस्ते नमस्ते ब्रदर, यत्रो दुःख पाएर है, यत्रो लामो बाटो यात्रा पार गर्दै जे होस् तपाईँ बर्दियासम्म आइपुग्नुभयो, धेरै खुसी लाग्यो।
हजुरको
मेरो चाहिँ नाम चाहिँ राज चौधरी, घर चाहिँ बर्दिया घेरा गाउँपालिका। हाम्रो उहाँ चाहिँ हाम्रो बित्तु ब्रदर हुनुहुन्छ, टिकटकको माध्यमबाट उहाँसँग परिचय भएको हो। उहाँ चाहिँ मेरो बिरामीको लागि भनेर यत्रो टाढाको बाटो दुःख पाउँदै बाटोमा हिलो घामसँग छल्दै आज यो मेरो घरसम्म आइपुग्नु भएको छ। हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, उहाँको मिसेस बिरामी हुनुहुन्छ, त्यही भएर म टिकटक लाइभमा बस्नको लागि आएको हो काठमाडौँदेखि यो ठाउँसम्म। अब उहाँको के हो, वास्तवमा के भएको, के कारणले यस्तो भएको हो भनेर हामी हजुरहरूलाई भिडियो मार्फत देखाउनेछौँ र टिकटक लाइभमा बस्नेछौँ। हामी उहाँको समस्याको सल्भ गर्नको लागि काठमाडौँदेखि यो बर्दियाको राजपुर भन्ने ठाउँसम्म आएको छौँ। के कस्तो लाग्छ हजुरहरूलाई, कस्तो लाग्यो आजको भ्लग्स, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला। आज हामी यो घरमा हामी चाहिँ कति दिन हुन्छ हामी यहाँ यो ठाउँमा बसेर चाहिँ उहाँको लागि सपोर्ट गर्नेछौँ। के रहेछ वास्तवमा के हो भन्ने कुरा चाहिँ हामी तपाईँहरूलाई नेक्स्ट भिडियोमा देखाउनेछौँ। अहिलेको लागि भन्ने बिटु भाइ बिदा लिन चाहन्छु। हस् त, बाई।